यत्तिकै छोडिदिएको छ यो ढ्वाङ हो। यहाँ हामी अब योबाट यी यो बाटो धस्केर यत्तिकै छोडिदिएको छ नि। हामी दबिँदै जाँदा चाहिँ घर चर्किसक्यो, बाटो चर्किरहेछ हो। है म सागर शर्मा, कृष्णनगर निवासी। गत 13 तारिक हाम्रो यहाँ पहिरो गएको थियो है, तपाईँहरूले प्रेस मिडियाबाट पनि देख्नुभएको थियो। त्यो पहिरो चाहिँ अब लापरवाहीले गर्दा गएको थियो, पीडब्ल्युडीले अन्धाधुन खन्दाखेरि। र अहिलेसम्म पनि 2 महिना 18 दिन भयो आज हो। अब 2 महिना 18 दिन पुग्दा पनि केही काम चाहिँ अहिले भएको छैन र अझै पनि धस्किँदैछ। यहाँ यत्रो खाल्टाहरू भइसक्यो हो। अब यता हेर्नुहोस्, यहाँतिर यसरी गइरहेछ, यता छ मेन, यसरी पानी भरिएको छ हेर्नु त। अब यी खाल्टा भएर चाहिँ पानी भरिसक्यो, यहाँभित्र डल्लै गएको छ हो। डरलाग्दो खाल्टा छ नि यहाँ त।
अच्छा।
अन्त अब हाम्रो क्षेत्रीय प्रशासनलाई पनि अब थुप्रो ताल चिठी पनि लेख्यौँ है, एसडिओ अफिसमा, सभासदहरूलाई, र सभासदहरूले पनि अब ट्राई गरिदिनु भएकै त होला। अब अहिलेसम्म चाहिँ केही पनि पीडब्ल्युडीले यहाँ सुरु चाहिँ गरेको छैन हो। अन्त हाम्रो घरलाई पनि खतरा भइरहेछ, अब घर चर्केर गइरहेछ। यहाँ मुनि हेर्नु सक्नुहुन्छ, यता चाहिँ घर चर्किसक्यो हाम्रो। यसरी चाहिँ अब हाम्रो घर दबिँदै, यो पुरै भुइँ दबिँदै जाँदा चाहिँ घर चर्किसक्यो, बाटो चर्किरहेछ हो। र 2 महिना 18 दिनसम्म पनि अहिलेसम्म चाहिँ यहाँ चाहिँ केही भएको छैन। पीडब्ल्युडीले चाहिँ भयङ्कर खेलाइची, किनभने अब मान्छेको ज्यान गइसकेपछि मात्रै बिचरा भन्नु मात्रै आउनुलाई मात्रै छ अब यो चाहिँ। किनभने अब यहाँ त त्यही रहेछ पाहाडमा, अहिले मान्छेको ज्यान गइसक्छ त्यहाँबाट मात्रै बिचरा भनेर आउँछ, पहिरो सोर्नु मात्रै। अब त्योभन्दा पहिला चाहिँ कसैले पनि केही नगरिदिएको हो नि त यो त। किनभने अब यस्तो पानी पर्दैछ, रेड जोन थियो हो, रै पनि कसैले आएर अब तिरपाल लाउनु या के भएको छ कसैले पनि अहिलेसम्म सोधखोज पनि गरेको छैन आएर कि भाइ काम भयो भएन के भयो। किनभने यत्रो पहिरो गयो, अस्ति 4 तारिक त्यत्रोजना मान्छेले ज्यान गुमाए, त्यो 4 तारिक पनि हामी रातभरि सुतेको छैनौँ, किनभने त्यत्रो पानी पर्दाखेरि यत्रो डरसरी थियो। र 2 महिना 18 दिनसम्म चाहिँ किन काम नभएको?
यो कन्स्ट्रक्सन भएको चाहिँ कति वर्ष भयो?
पाहाडमा त कन्स्ट्रक्सन भएको त अब यो 3 वर्ष भइसक्यो नि, अब कम्प्लिट भइसक्यो नि। अब जस्तो अस्ति अब हाम्रो यहाँ मुन्ना अङ्कल आउनु भएको थियो, उहाँले भन्नुभएको थियो यो सँगसँगै गरिदिनु, हस्पिटल काम पनि सँगै गरिदिनु र यो वाल पनि सँगसँगै हुनुपर्छ भन्नुभएको थियो। तर अहिलेसम्म पनि यो चाहिँ भएको छैन। हस्पिटल काम चाहिँ धमाधम चलिरहेको छ, हस्पिटल त अब मोटामोटी कम्प्लिट, अब ऊ खिर्कीहरू लाउनुलाई दैलोहरू लाउनुलाई ऊ रेडी गरिसक्यो, तर हाम्रो यो वाल चाहिँ अहिलेसम्म भएको छैन।
अच्छा, विभागसँग कुरा गर्ने क्रममा चाहिँ विभागले चाहिँ के भन्दैछ?
कहाँ कहाँ चाहिँ तपाईँहरूले
अस्ति अब यहाँनिर सभासद अथवा विभागीयहरू बसेर सायद यहाँनिर बात त भएको हो।
हजुर, अब 13 तारिक जुन चाहिँ पहिरो गयो त्यो दिन चाहिँ सभासदहरू पनि आइदिनु भएको थियो, हाम्रो यहाँ मिलेश अङ्कल पनि आइदिनु भएको थियो, तल मुन्ना अङ्कल पनि आइदिनु भएको थियो, म्युनिसिपालिटी चेयरम्यान पनि आउनु भएको थियो, एसडिओ पनि आउनु भएको थियो। त्यो दिन मुन्ना अङ्कल, हामी यहाँ गाउँको मान्छे, घरको मान्छे, कन्ट्र्याक्टर, इन्जिनियर सबै बस्दाखेरि मुन्ना अङ्कलले त्यतिखेर के भनिदिनु भएको थियो भने दुईवटा काम चाहिँ सँगसँगै होस्, वाल पनि छिटोभन्दा छिटो उठाइदियोस्। तर अहिलेसम्म पनि वाल चाहिँ उठेको छैन।
यो प्लास्टिकले चाहिँ
प्लास्टिक त अब यो एसडिओ अफिसबाट त्यो दिन आएर डिजास्टर म्यानेजमेन्टले लायो, त्यो पछि हेर्नु यहाँ प्लास्टिक डल्लै खोलिएर गएको छ, मुनि डल्लै त पानी भरेर खोलिएर गएको छ, मुनिबाट डल्लै खोलिँदैछ, अब यो भुइँ दबिँदैछ। त्यहाँबाट अस्ति अब तपाईँको जुन चाहिँ 4 तारिक पानी पर्यो त्यो दिन पीडब्ल्युडीको उज्जवल दा आउनु भएको थियो, उहाँले आएर 2-3 जना मिस्त्री अझै ब्लक त्यहीँ राखिरहेछ, त्यो ब्लक ल्याएर यो माथि टाल्छु भन्ने कुरा गर्यो। त्यो माथि टाल्छु भन्दाखेरि चाहिँ हामीले टाल्नु दिनौँ, किनभने यो माथि माथि टालटुल गरेर त भएन। अब खुट्टा भाँचिएको छ, माथिबाट भारी दिएको दिएकै गर्दा त्यो त डल्लै अझै धस्केर जान्छ र भनेर हामीले दिनौँ पनि। अब अहिलेसम्म पनि अब हेर्नु त्यो धस्केको त्यतिकै छ हो। अब यहाँ पहिरो गयो भने चाहिँ कसले जिम्मेवारी लिने? हाम्रो त जिम्मेवारी लिने त कोही पनि छैन रहेछ पाहाडमा।
अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ विभागहरूलाई चाहिँ कहाँ कहाँसम्म चाहिँ दिनुभयो यो चाहिँ?
विभागमा चाहिँ तपाईँको हामीले तपाईँको एसडिओ अफिसमा सेकेन्ड टाइम पहिरो गएपछि हामीले फेरि भेट्यौँ। अस्ति भर्खर पनि कति तारिक थियो तपाईँको अस्तिको महिना 4 तारिक पछि झन्डै 7-8 तारिकतिर गुम्बाको लामासँग म गएर एसडिओ म्याडमसँग भेटेर पनि बात मार्यौँ। त्यतिखेर म्याडमले पनि भन्नुभएको भट्टावट बनाइदिनुपर्छ भनेर, तर अहिलेसम्म पनि भएको चाहिँ छैन। अब योभन्दा ठुलो विडम्बना चाहिँ केही पनि छैन, किनभने अब यो मान्छेको ज्यान गएर मात्रै बनाउने हो कि पिडब्ल्युडीले यसलाई यत्तिकै छोडिदिने हो कि, किनभने मान्छेको घर गयो भने त बनिएला, त ज्यान गयो भने त फर्केर आउँदैन नि त। ज्यान गएर कम्पन्सेसन दिएर मात्रै चाहिँ केही पनि हुँदैन।
अच्छा, अब यहाँनिर लापरवाही चाहिँ कसको लाग्दैछ तपाईँको यसो हेराइमा?
अब यहाँ हेर्नु है, लापरवाही चाहिँ कसको भन्दा मेन त कन्ट्र्याक्टर र पीडब्ल्युडी हो, प्लस क्षेत्रीय प्रशासन पनि हो। किन क्षेत्रीय प्रशासनले यदि प्रेसर दियो कि मेरो जनतालाई यस्तो भइरहेको छ भने त तिनीहरूलाई पनि बाध्य पर्छ होला नि त पिडब्ल्युडीलाई पनि। क्षेत्रीय प्रशासनले त अब अलिकति यसलाई चाहिँ हेरिदिनु पर्ने हो, म्युनिसिपालिटीले, एसडिओ अफिसले, सभासदहरूले चाहिँ हेरिदिनु पर्ने हो। अब त्यो 13 तारिक पहिरो गयो, त्यहाँदेखिको इन्जिनियर त आएको छैन कि के भयो कसो भयो। एकताल आउँछ नि त है, अस्ति त्यत्रो 4 तारिक पहिरो गयो कि मेरो त्यो ठाउँमा कन्स्ट्रक्सन हुँदैछ, त्यस्तो ल्यान्डस्लाइड भएको थियो, त्यतिखेर आएर के भयो कसो भयो हेर्ने त कुरै छैन। न कम्पनीको कोही आएर हेऱ्यो, यत्रो हस्पिटल बन्यो, 500 करोडको हस्पिटल बनिँदैछ भनेपछि त आएर यसो यत्रो वाल त उठाउन सक्छ नि त। दुधेको पुल 15 दिनमा कम्प्लिट भयो, त्यो त पिडब्ल्युडीले बनायो नि त। 15 दिनमा दुधेको पुल त्यत्रो पानीको खोलाको त बनाउँछ नि, यो वाल बनाउन सक्दैन?
मेन कुरा चाहिँ यहाँ कुरा चाहिँ वालकै हो।
वाल के हो नि, प्रोटेक्सन वाल त हुनु पर्यो नि त।
प्रोटेक्सन वाल चाहिँ अब अच्छा, अब बताउँदैछु त यहाँनिर एकदम भयानकै छ, छनु त भयानकै देखिँदैछ।
अब यो त तपाईँको माथिबाट हेर्नु भने अझै तपाईँले राम्रो देख्नुहुन्छ, माथिबाट डल्लै देख्छ कस्तो चाहिँ भएको छ यो।
हुन्छ, माथि हेरौँ न।
यो तिरपाल उठाउँ त, यहाँ हेर्नुहोस्। अब यो त यहाँ हेर्नुहोस्, यो ढ्वाङ यत्तिकै छोडिदिएको छ, यो ढ्वाङ हो। यहाँ हेर्नु, अब योबाट यी यो बाटो धस्केर यत्तिकै छोडिदिएको छ नि। अन्त अब 2 महिना 18 दिन हुँदा त हुनुपर्ने हो नि त केही न केही हो। त्यहाँबाट तपाईँको अस्ति अब 13 तारिक योहरू गएको थिएन, अस्ति 4 तारिकको पानीले यो डल्लै लगेको छ यहाँ मुनि।
त्यो उसको बोट
यहाँ केराको खम्बा हेर्नु ऊ तल पुगेको छ हो, केरा खम्बा यहाँ थियो, यो डल्लै तल पुगिसकेको छ। ऊ यहाँ हेर्नुहोस्, ऊ तिरपाल डल्लै त खोलिएको छ। अन्त अब यस्तोमा चाहिँ अब कसरी चाहिँ बस्ने र अब सरकारले चाहिँ किन चाहिँ नगरिदिएको? किनभने मान्छे 5-6 घर छ भनेर हो कि मान्छे कम्ती भएर हो कि, तर 5-6 घरको पनि ज्यान त ज्यानै हो नि त, एकैजना मरे पनि ज्यानै हो। तर ज्यान गइसकेर मात्रै कम्पन्सेसन बिचरा पहिरो गयो भनेर मात्रै चाहिँ हुँदैन। हाम्रो 4टा खम्बा हो संविधानको, 4टा खम्बा 3टा खम्बाले चाहिँ मेन त एउटा खम्बा भयो तपाईँको उयो रुल बनाउने, सेकेन्ड खम्बाले त्यसलाई एलिमेन्ट गर्छ कि कसरी त्यो रुललाई चाहिँ फलो हुन्छ, थर्ड खम्बा हाम्रो कोर्ट भयो, अब कि बा कोर्ट थ्रु जानुपर्ने हो कि। अब हामीलाई चाहिँ आएर अब भन्नु पऱ्यो नि त कि यसरी हामी अब काम थाल्छौँ, अलिअलि काम सुरु गरेको भए पनि हुने, हस्पिटल काम धमाधम भइरहेछ, अब यो नहुनु, 15 दिनमा दुधेको पुल बनाउनु सक्ने यो नबनाउनु सक्नु त अब अचम्मको कुरा हो नि त। 2 महिना 18 दिनसम्म यत्रो दिन पानी पनि परेको थिएन, बाटो डल्लै त चर्किसकेको छ, अब माथिबाट चर्किँदैछ हो।
बोल्दैछु न, बोल्दैछु।
गुम्बाको नानीहरू पढ्छ माथि बोका स्कुलको, बिहान लामाहरू हिँड्नुहुन्छ, कोही बेला राति हुँदो माथिबाट बिमारी होला, बिमारी हुँदा कसरी लानु यो बाटो हेर्नुहोस् त, हस्पिटल लाने बाटो पनि छैन राति हुँदो। कतिजना अस्ति बिचरा 90 वर्ष 80-90 वर्षको लामा लड्नुभयो यही बाटोमा चिप्लेर, यसरी तिरपाल लगाइरहेछ, पानी परिरहेछ, घाम लाग्दा पनि काम गर्दैन, हस्पिटल मात्रै डैँ कि डैँ उठाएर त काम छैन। कन्स्ट्रक्सन त अब यो हस्पिटलमा त भोलिको दिनमा राम्रो होला मिरिकको जनतालाई, हामीलाई पनि राम्रो होला, तर हस्पिटल बनिँदैछ, यताबाट डल्लै पहिरो गएर मान्छे मऱ्यो भने त यो हस्पिटल बन्ने के फाइदा भयो? फाइदा त केही पनि छैन है। जनताले चाहिँ अब भनिदिनु पऱ्यो कि कसलाई चाहिँ भन्नु, हामीले अब सभासदहरूले पनि भनिदिनु पऱ्यो कि यहाँ ठाउँमा जाऊ, यहाँ चाहिँ सुनिदिन्छ भनेर, कसले चाहिँ सुनिदिने? हाम्रो चाहिँ यहाँ सुनिदिने भएन, किनभने एक त हस्पिटलले डल्लै छेकेको छ, अब मान्छेले देख्दा ए भयो होला भन्ने छ, तर अहिलेसम्म चाहिँ भएको चाहिँ छैन। 2 महिना 18 दिन 3 महिना लाग्नु आँट्यो, 3 महिनासम्म पनि केही गरेन। चिठीको चाहिँ अब यति बुङ भइसक्यो, चिठी लेखेर दिएर गरिदिनुहोस् न गरिदिनुहोस् न भन्दा पनि नहुनु।
र यहाँ मिरिकमा चाहिँ किन यस्तो खेलाइची?
कति?
यहाँ हेर्नुहोस् यी चिठी, यो 11/8 कृष्णनगर क्लब, यो 11/8 मिरिक नगरपालिका अध्यक्ष, यो तपाईँको 5/9 प्रमुख गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनित थापा जिटिए चिफलाई, एसडिओ अफिस 27/8, त्यहाँबाट यो छ तपाईँको सब डिभिजन अफिसल 9/10/2025, हिजो अस्ति अक्टोबरमा पनि फेरि यो 23/7, यो त फर्स्टमा 23/7मा चाहिँ तपाईँको डल्लालाई पहिरो जानु आँट्यो भन्दा 13 तारिक अगाडि, जुन चाहिँ पहिरो जानु अगाडिको पनि हामीले यत्रो सबै वरिपरिको सबैलाई साइन गराएर सबैलाई दिएको।
यहाँबाट त कता दिएको हो?
अन्त अब यत्रो हेर्नुहोस्, अब हस्पिटल काम धमाधम उहाँ हेर्नु सक्नुहुन्छ, ऊ भट्टाभट हस्पिटल काम चाहिँ गरिरहेछ
हिजो राजु पनि दिएको छ नि।
हो। अब हिजो मेल गरेर हामीले हाम्रो एमपीलाई पनि दिएको छौँ कि तपाईँले पनि हेरिदिनुहोस् हो। अन्त अब यो चाहिँ किन यस्तो खेलाइची, मान्छेको ज्यानसँग चाहिँ यसरी खेलाइची चाहिँ किन गरिदिएको? राख्न अहिले मान्छेको ज्यानसँग त यसरी खेलाइची चाहिँ नगरिदिनु पर्ने हो नि त। किनभने यो गयो भने त त्यतिखेर पहिरो सोरेर मरेछ भनेर मात्रै त हुँदैन नि त हो, कम्पन्सेसन त दिएर मात्रै हुँदैन नि त। अन्त मान्छेलाई चाहिँ आएर गरिदिनु पर्ने हो, यो चाहिँ पिडब्लुडीलाई इन्जिनियरलाई चाहिँ भन्नुपर्ने हो, यो चाहिँ जरुरी छ। यत्रो डरलाग्दो भइरहेछ हो, अब कसले चाहिँ हेरिदिन्छ त? हेरिदिने मान्छे चाहिँ को हो?